फेरिन्छौ।
ओए आमा ओए।
यो नांखा पूजा भन्नाले चाहिँ यो खास गरी हाम्रो बागलुङ जिल्ला निसीखोला गाउँपालिका वार्ड नम्बर 5 को यो निसेलढोरमा प्रत्येक दुई दुई वर्षमा यहाँ चाहिँ पूजा आयोजना गरिन्छ। यहाँ पूजाहरू गरेर यो कापाईहरू बनेर यसलाई चाहिँ खोलामा गएर नुहाइधुवाइ गरेर त्यसलाई सेलाएर चाहिँ यसलाई समापन गरिन्छ। खास गरी यसको इतिहास दुई प्रकारले, हालसम्म दुई प्रकारले यसको चाहिँ व्याख्या गरेको पाइन्छ। एउटा आध्यात्मिक तरिकाले, एउटा चाहिँ अलिकति यसको ऐतिहासिक अनि भौतिकवादी तरिकाले चाहिँ यसलाई चाहिँ भन्ने अथवा चाहिँ यसलाई चाहिँ प्रचार गर्ने गरेको चाहिँ भेटिन्छ। हालसम्म हेर्दाखेरि हाम्रा पूर्वजहरूले भनेअनुसार चाहिँ यो ठाउँमा आजभन्दा करिब चाहिँ 800-900 हजार वर्ष अगाडि ठुलो चाहिँ यहाँ बस्ती थियो। त्यो बस्ती थियो। त्यो बस्ती चाहिँ अब अहिले पनि त्यसका अवशेषहरू चाहिँ यहाँ माथि चाहिँ ख्वापातल भन्ने यो माथि उसहरूतिर गएर जानुभयो भने अहिले पनि देख्न पाउनुहुन्छ। त्यस्तो खालको पुरानो बस्ती थियो र यहाँ चाहिँ एक प्रकारको आध्यात्मिक ढङ्गले भन्दाखेरि चाहिँ पहिला पहिला हाम्रो चाहिँ पुर्खाहरू चाहिँ यहाँबाट चाहिँ अन्यत्र चाहिँ अब घुम्ती हिसाबमा हिँड्दाखेरि चाहिँ बुढाबुढीहरू चाहिँ त्यस्ता मान्छेहरूलाई माथि एउटा ओढार छ, अब चाहिँ बोक्न नसकिने अथवा अन्तिम अवस्थामा गएको त्यस्ता चाहिँ बुढाबुढीहरूलाई चाहिँ त्यो ओढारमा लगेर छोड्ने खालको चाहिँ चलन थियो। त्यो करिब करिब अन्य देशहरूमा देखिन्छ त्यस्ता खालको त्यहाँ चलन थियो। उहाँहरूलाई खानपिन सबै राख्ने, सबै चाहिँ व्यवस्था गरिदिने अनि ती ओढारमा छोडिदिने खालको चलन थियो। त्यसरी त्यहाँ चाहिँ त्यो चलन अनुसार चाहिँ अब अन्यत्र बुढाबुढीलाई बोकेर लैजान नसक्ने, अब सर्दाखेरि त्यो गाह्रो भएपछि त्यसरी छाड्ने खालको चलन थियो। त्यस्तो चलन अनुसार चाहिँ त्यहाँ बुढा र बुढी दुईजना चाहिँ जुजाजुजी भन्ने हुन्छ। त्यसको अर्थ चाहिँ बुढा र बुढी चाहिँ दुईजना त्यहाँ ओढारमा छाडिदियो, उहाँहरूलाई खानपिन बस्न चाहिँ सबै व्यवस्था गरेर त्यहाँ छोडिदिएपछि चाहिँ पछि उहाँका सन्तानहरू अथवा गाउँका मान्छे फर्केर आएर हेर्दाखेरि त्यहाँका मान्छेहरू बिलाएर मसिना मकैका गेडा जस्तो भएको अवस्था र यहाँ चाहिँ एकदम हानि गर्यो, गाउँमा क्षति गर्यो एकदम। यहाँ चाहिँ अब चाहिँ श्री सम्पत्तिको क्षति हुने, बाली नानीको क्षति हुने, अन्य चाहिँ पशु चौपायाको क्षति हुने चाहिँ त्यस्तो खालको अवस्था आइसकेपछि सबै गाउँलेहरू मिलेर उहाँहरूको आत्मालाई शान्ति गर्नको लागि चाहिँ दुई वर्षमा एकपटक चाहिँ सबै गाउँ मिलेर, सबैले गाउँले मिलेर चाहिँ त्यहाँ पूजा गर्ने। पूजा गर्दाखेरि त्यहाँ चाहिँ अनि चाहिँ कापाईहरू बनेर चाहिँ ती कापाईहरू चाहिँ बनेर चाहिँ कि कापाईहरूले चाहिँ ती आत्माहरूलाई चाहिँ अथवा त्यो चाहिँ उहाँहरूको चाहिँ भूत प्रेतहरूलाई चाहिँ फकाएर खानासाना खान दिने बहानामा चाहिँ कापाईहरू बनेर चाहिँ लखटेर चाहिँ यहाँबाट चाहिँ धपाउने प्रत्येक दुई दुई वर्षमा भन्ने चलन रहेछ। अनि त्यो पूजा गरेपछि फेरि 2 वर्षको लागि शान्ति हुन्छ भन्ने खालको चाहिँ एक प्रकारको चाहिँ यो आध्यात्मिक ढङ्गले। अब त्यहाँ पूजा बेलुकी चाहिँ हामीले चाहिँ जस्तै आज पूजा हुन्छ, हरेक महिनाको भाद्र 1 गते पूजा गरिन्छ। भाद्र 1 गतेको अघिल्लो दिन मसान्तिको दिन चाहिँ यहाँ चाहिँ पूजा गरिन्छ। खास गरी त्यो पूजाहरू चाहिँ यहाँ चाहिँ बेलुकीमा चाहिँ दिउँसो पूजा गरेर बेलुकीमा चाहिँ झाँक्रीहरू चाहिँ त्यहाँ बसालेर उनीहरूले यहाँका देवदेवताहरू, उनीहरूको एउटा चाहिँ यहाँको चाहिँ पुरानो चलन छ, देवदेवताहरू अथवा यहाँका चाहिँ अब त्यो चाहिँ तपाईँको के अरे अरू भूत प्रेतहरूलाई शान्ति गर्नको लागि चाहिँ यो वनहरूलाई चाहिँ पुरा चाहिँ बाँध्नको लागि चाहिँ झाँक्रीहरू बसाल्ने चाहिँ चलन छ। त्यो हाम्रो निसेलढोरको त्यो बराथार भनिन्छ। त्यहाँ चाहिँ पुनहरूले चाहिँ पूजा गर्ने चाहिँ चलन छ। त्यहाँ चाहिँ यहाँ हाम्रो निसी गाउँको पुनहरू त्यहाँ पूजा गर्छन्। अनि चाहिँ तल एउटा चाहिँ साँघुमा पूजा गर्छन्, एउटा पर्वती घरतीहरूले पूजा गर्छन्। त्यस्तो खालको चलन छ।
एउटा मात्रै।
विक्रम हेर त। खुट्टा थप्किन्छ। कोही माथि मारे ऊ।
यहाँ गाउँ पूजा मेला निसेलढोरमा रमाइलो भइरहेछ।
अब उता हेर अब।
तर ऋषि भलको ढुकान मलको ढ्याउ के अरे उपल्लो सेरा तल्लो सेरा होइन, हामी सबै यो पछि भेला भएर हेरिरहेको छौँ। स्पेसल हामी चाहिँ पुलमुनि को को छौँ भन्दा हामी यस्तो छौँ है। म बाइक तपाईँहरू हेर्नुहोस् त।
अब हेर ऊ।
त्यही होला है केटा, सबै त्यो
सबै के हो?
झन् अझै 55 जना थियो क्या।
बस बस भाइ बस।
ओइ फेरि एक लोट जाऊ त केटा हो माथि, फेरि माथिबाट हान कि फेरि जाऊ, फेरि जाऊ।
ढुङ्गा त छैन त्यहाँ, भर जाउ न तिमी।
जाँदैन यार, म सक्दिनँ।
अघि घोडा भएको त्यो होइन र। आमामामामा
ओए आमा ओए,
अहिले त खोलै रक्सी बनायो यार।
केटाहरू फेरि गएछन्।
हो र?
ओए ऊ।
तर निसी भलको झौका छौँ झौका छौँ झौका छौँ झौका छौँ, तर हिँड्ने बेला दसके अब गाबलो नाच हो धोनी किन गराच्यो।
खै उता हेर।
नगुमान्ने र ह्यास गर्नुपर्छ।